सो आज पनि म दिवाकर रिजाल, CEO of बामा कन्सल्टेन्ट, आज केही इन्फर्मेसनहरू सेयर गरौँ अथवा केही चिजहरू तपाईँहरूलाई सेयर गर्न आइरहेको छु। सो अलिकति भूमिका बाँध्नु पर्दा युजली फार्मास्युटिकल इन्डस्ट्रीमा, फार्मास्युटिकल अर्गनाइजेसनमा फर्स्ट लाइन म्यानेजर र मेडिकल रिप्रेजेन्टेटिभलाई चाहिँ कन्सिडर गर्ने हो भने, भले यसलाई चाहिँ दुईवटा नोमेनक्लेचर दिए पनि अर्गनाइजेसनले आफ्नो भित्री पर्सपेक्टिभले हेर्ने हो अथवा अर्गनाइजेसन हायरकीले हेर्ने हो भने यो दुइटै पोजिसनलाई चाहिँ एउटा सिङ्गल युनिटमा राखिएको देखिएको छ, जसलाई एउटा नाम पनि दिइन्छ। त्यो नाम हो सेल्स फोर्स हो। साथीहरू, अर्गनाइजेसनको हायरकी जुन माथिको लेभलबाट हेरिन्छ भने फर्स्ट लाइन म्यानेजर र सेकेन्ड लाइन, सरी, फार्मास्युटिकल रेप र फर्स्ट लाइन म्यानेजरलाई सेल्स फोर्स भनेर भनिन्छ। बट यो दुईवटा हायरकी डिफ्रेन्ट कम्पनीमा फरक फरक पनि हुनसक्छ। यो हायरकी चाहिँ इन्टरचेन्जेबल हुनसक्छ अथवा त्यसको सिचुएसनले गर्दाखेरि त्यसको रेस्पोन्सिबिलिटिजहरू इन्टरचेन्जेबल पनि हुनसक्छ। र मैले यो पनि देखेको छु, धेरै अर्गनाइजेसनहरूमा, धेरै सेल्स फोर्सभित्र चाहिँ जो साथीहरू काममा हुनुहुन्छ, अबाउट त्यही टार्गेट भर्सेस एचिभमेन्टको दौडमा हुनुहुन्छ अथवा पर्फर्मेन्स म्यानेजमेन्टको दौडमा, पर्फर्मेन्सको दौडमा हुनुहुन्छ भने यहाँ बिचमा चाहिँ फर्स्ट लाइन म्यानेजर र मेडिकल रिप्रेजेन्टेटिभको लट अफ इनफाइट पनि मैले द्वन्द्व पनि देखिरहेको छु, होइन? धेरै द्वन्द्व पनि देखिन्छ, इभन हस्पिटलको लबीमा अथवा एडेड रेस्पोन्सिबिलिटिजको कारण, and not only added responsibilities but diverse रेस्पोन्सिबिलिटिजको कारणले पनि हुनसक्छ। यो मेरो काम, यो तेरो काम, यो मैले गर्नुपर्ने, सरले केही पनि काम गर्दैन, म एमआर भएर यत्रो काम गरिरहेको छु, अथवा म्यानेजरले सोच्दाखेरि चाहिँ यो एमआर केही कामै गर्दैन। सो यो बिचमा चाहिँ एकदम दौरान चाहिँ इनफाइट चाहिँ धेरै देखिएको छ। युजली यो इनफाइट पनि कस्तो सिचुएसनमा भने जब आफूसँगै काम गरेको सहोदर कलिग चाहिँ जब प्रमोट भएर रिपोर्टी वा रिपोर्ट गर्नुपर्ने हुन्छ उसलाई, सो त्यो सिचुएसनमा चाहिँ यो फाइट एकदमै देखिएको छ। युजली फर्स्ट लाइन म्यानेजर हुनको लागि 3देखि 4 वर्षको पर्फर्मेन्स अप्राइजल म्यानेजमेन्ट पछाडि र केही साइकोमेट्रिक टेस्ट अथवा केही एसेसमेन्ट पछाडि एज वेल एज उसको प्रोडक्टिभिटी हेरेर चाहिँ मेडिकल रिप्रेजेन्टेटिभलाई चाहिँ फर्स्ट लाइन म्यानेजर दिइन्छ। सो त्यो दौरानमा त्यो सिनियर पिएसओ अथवा सिनियर एमआरको काम गर्दै गर्दाखेरि ती कलिग जो आफू सँगसँगै सहोदर कलिग हुन्छ, केही कारणले गर्दा उहाँहरूको प्रमोसन नभएको कन्डिसनमा चाहिँ यहाँनिर चाहिँ त्यो फाइटहरू चाहिँ देखिएको गर्छ। र जो रिसेन्टली प्रमोटेड फर्स्ट लाइन म्यानेजरलाई कन्फ्युजन के हुन आउँछ भने, ओके, यो त मलाई एक्स्ट्रा बर्डनै आइपुगेको रहेछ जस्तो लाग्छ, होइन? अथवा जो एमआर चाहिँ प्रमोट हुनु भएन, उसले चाहिँ मैले धेरै ठुलो पाइ मिस गरेँ जस्तो लाग्छ। सो यहाँनिर ती द्वन्द्वलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ अथवा रेस्पोन्सिबिलिटिज कसरी बाँध्न सकिन्छ, आजको मेरो फेसबुक लाइभको टपिक रहेको छ। सो साथसाथै जो सेल्स फोर्स म भन्दैछु, medical representative, first line manager, जसलाई हामी सेल्स फोर्स पनि भन्छौँ, यी दुइटैलाई हामीले बिजनेसको एउटा ठुलो पिलरको रूपमा हेर्न सक्छौँ। यो दुईवटा पिलर जब मजबुत छ तब अर्गनाइजेसनको बिजनेस हेल्थ राम्रो हुन्छ। सो यहाँनिर भन्नुपर्दा जसको चाहिँ एकदम मजबुती छ उसको फिजिकल वर्क पनि धेरै भएको छ। सो यो केसमा चाहिँ हामीले यसलाई चाहिँ अलिकति एडेड रेस्पोन्सिबिलिटिज अथवा सेयर्ड रेस्पोन्सिबिलिटिज चाहिँ बाँड्न सक्यो भने यो दुईवटा पिलर चाहिँ ब्यालेन्स भएर बसिरहन्छ भन्ने मलाई लाग्छ। सो यही दौरानमा आज म मेरो नयाँ प्रमोटेड फर्स्ट लाइन म्यानेजर साथीहरूलाई केही सहयोग गरौँ भनेर चाहिँ मैले चाहिँ added responsibilities of first line manager भनेर आजको लाइभ सेसनमा आएको छु। सो सबैलाई स्वागत गर्न चाहन्छु। हेरौँ, 7-8 जना साथीहरूले जोइन गरिसक्नु भएको छ। को को साथीहरूले जोइन गर्नुभएको छ, प्लिज मेन्सन HI hi, HI hi लेख्नु होला, HI hi. So let me see, म यो ग्याजेटमा हेर्दैछु। Please mention HI hi over there. साथीहरू त हुनुहुन्छ। ओके, सो मैले फर्स्ट रेस्पोन्स पाएँ। सुशीलजी एकदम रेगुलर कन्सिस्टेन्ट हुनुहुन्छ। Welcome, welcome Sureshji, welcome for the live session. Okay, so Raghuji welcome, hi hi hi, how are you? Good man Aditya, okay, welcome, welcome to the live session.
इन the mean time तपाईँहरूलाई केही क्वेसनहरू छ भने पनि प्लिज च्याट बक्समा मेन्सन गर्दै गर्नु होला, सो that मैले अब आउने आगामी सेसनहरूमा चाहिँ त्यो क्वेसनहरूलाई पनि लिन सकौँ र तपाईँहरूको क्वेरीलाई पनि केही एड्रेस गर्न सकौँ। हेरौँ, सबै साथीहरूको सबै कम्पनीमा म पुग्न सकिरहेको छैन। मैले सोचेको चिज, मैले सोसाइटीमा केही सहयोग गर्नुपर्छ भन्ने सोचेर मैले यो लाइभ सेसनहरू, इन्टरेक्टिभ लाइभ सेसनहरू स्टार्ट गरेको छु। सायद तपाईँहरूलाई मिनिङफुल लागेको छ। If you are finding meaningful session, then type M in the chat box. Type M in the chat box if you are finding meaningful. Okay, so म आजको टपिकमा छिर्दैछु। यो टपिक चाहिँ के रहेको छ भने, what are the added responsibilities of first line manager? यहाँनिर म दुईवटा सिचुएसनलाई लिएर जाँदैछु। पहिलो फर्स्ट चाहिँ म एमआरको अथवा सिनियर एमआरको रेस्पोन्सिबिलिटिजलाई फर्स्टमा डिस्क्राइब गर्छु केही टपिकमा, एन्ड then म त्यसलाई चाहिँ डिफ्रेन्सिएट गर्छु फर्स्ट लाइन म्यानेजरको चाहिँ एडेड रेस्पोन्सिबिलिटिजमा। ओके, फर्स्टमा म एमआरको रेस्पोन्सिबिलिटिज भन्छु। प्लिज अन्डरस्ट्यान्ड गर्नु होला मलाई, फेरि अलिकति कन्फ्युजन क्रिएट नहोस् भनेर फेरि दोहोऱ्याइरहेको छु। फर्स्टमा म एमआरको responsibilities in the field, okay, in a job कसरी गरिन्छ त्यो चिज म सेयर गर्न चाहन्छु र सेकेन्डमा चाहिँ म फर्स्ट लाइन म्यानेजरको चाहिँ रेस्पोन्सिबिलिटी, एडेड रेस्पोन्सिबिलिटिज के हुन्छ भनेर म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। सो पहिला ओभरअल भन्ने हो भने एउटा मेडिकल रिप्रेजेन्टेटिभ अथवा पिएसओ अथवा पिएसआर, आखिर जे जति भने पनि, जुनसुकै हायरकीको नाम दिए पनि अथवा इन्टरचेन्जेबल नाम दिए पनि, मेडिकल रिप्रेजेन्टेटिभको पहिलो काम भनेको चाहिँ सेल्स जेनेरेसन नै हो। यो कुरा तपाईँहरू नकार्नु हुँदैन होला, यो कुरा तपाईँहरूले मान्नुहुन्छ होला। सो इन this case तपाईँको सेल्स जेनेरेसनै हो भने सेल्स जेनेरेसनका केही प्रोसेसहरू मेडिकल रिप्रेजेन्टेटिभले फलो गर्नुपर्ने हुन्छ। मेडिकल रिप्रेजेन्टेटिभले फलो गर्नुपर्ने सेल्स प्रोसेसहरूमा maybe customer coverage, customer average, maintaining frequency, allocated जियोग्राफीमा तपाईँले चाहिँ प्रोडक्ट प्रमोसन, होइन, फलोइङ इथिक्स, कम्प्लायन्स, एउटा प्रस्पेक्टिङ, होइन, कस्टमरको लिस्टहरू क्रिएट गर्ने, यो सब रेस्पोन्सिबिलिटी, टुर प्रोग्राम बनाउने, होइन, टुर प्रोग्राम मेन्टेन गर्ने, जोइन्ट वर्क रिपोर्टिङ गर्ने, यो सबै रेस्पोन्सिबिलिटिज एमआरको हो। यति भन्दै गर्दा तपाईँ आज एमआरबाट चाहिँ फर्स्ट लाइन म्यानेजर प्रमोट हुनुभयो भने यो चिज तपाईँले गर्नुपर्छ कि पर्दैन होला? Big question. यो फेजमा तपाईँहरूले त्यो सबै काम एमआरको काम गर्नुपर्ने हुन्छ, त्यो सबै काम तपाईँले गर्नुपर्ने हुन्छ, बट एज वेल एज तपाईँको एडेड रेस्पोन्सिबिलिटिज हुन्छ। तपाईँलाई चाहिँ कस्टमर कभरेज, एभरेज, फ्रिक्वेन्सी चाहिन्छ, बट तपाईँले चाहिँ not only customer coverage, frequency, but also तपाईँले अन जब ट्रेनर भएर काम गर्नुपर्ने हुन्छ। युजली ट्रेनिङ प्रोग्राम हामी जस्तो ट्रेनर अथवा फेसिलिटेटरले तपाईँहरूको कम्पनीमा आउँदाखेरि हामीले क्लासरुम ट्रेनिङ प्रोग्राम दिन्छौँ, एउटा सिचुएसन क्रिएट गरेर क्लासरुम ट्रेनिङ प्रोग्राम दिन्छौँ। बट मेरो लागि भन्ने हो भने first line manager is the on job trainer, जसले चाहिँ आफ्नो टिमको मेडिकल रिप्रेजेन्टेटिभ साथीहरू, नयाँ जोइनीहरूलाई अथवा सिनियर मेडिकल रिप्रेजेन्टेटिभ साथीहरूलाई चाहिँ अन जब पर्फर्मेन्स म्यानेजमेन्ट गर्न सिकाउनुहुन्छ, जसमा एडेड रेस्पोन्सिबिलिटिज सुपरभिजन पनि थपिन्छ है। सो मेरो डिफिनेसन चाहिँ फर्स्ट लाइन म्यानेजरलाई कन्सिडर गर्ने हो भने I consider them as a on job trainer who help other medical representative to perform, जसमा चाहिँ फर्स्ट लाइन म्यानेजरले चाहिँ ट्रेनिङ बाई डेमोन्स्ट्रेसन गर्नुपर्ने हुन्छ। कोही साथीलाई चाहिँ आरसिपिए गर्न आउँदैन, then he teach him to do RCPA। कसैलाई चाहिँ डक्टर कस्टमर अब्जेक्सन ह्यान्डलिङ गर्न आउँदैन, सो अब्जेक्सन ह्यान्डलिङ सिकाउनुहुन्छ। कसैलाई चाहिँ पिओबी अर्डर बुकिङ लिन आउँदैन, that is training by demonstration. हामीले क्लासरुममा त जे ट्रेनिङ दिन्छौँ छौँ, but first line manager the real trainer मेरो लागि। And as well as organization पर्सपेक्टिभमा हेर्ने हो भने first line manager is the first connect to the hierarchy. जो हाम्रो कलिग हुनुहुन्छ, फिल्डको कलिगहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ he is the first person to the connection to the hierarchy. Not only that, first line manager also need to clarify the interpretation of the communication. Okay, जुन चाहिँ कम्पनीबाट आएको छ ती चिजलाई चाहिँ राम्रोसँग इन्टरप्रिएट गरेर कम्युनिकेट गर्ने पनि एउटा बिग रोल हुन जान्छ। Not only that, हरेक चिजहरू चाहिँ उहाँले भेरिफाई गर्नुपर्ने अथवा रिकमेन्डेसन दिनुपर्ने हुनसक्छ। सो रिमेम्बर, जब फर्स्ट लाइन म्यानेजर हुनुहुन्छ नि, युजली हाम्रो जो मेडिकल रिप्रेजेन्टेटिभबाट फर्स्ट लाइन म्यानेजर हुनुभएको साथीहरूमा चाहिँ युजली यो एक महिना अथवा 2 महिनामा चाहिँ एउटा यस्तो साइकोलोजी पैदा हुन्छ कि जसलाई लाग्छ कि म बोस नै भइहालेँ। सो मेरो हिसाबमा हेर्नुहोस्, मेरो कुरा मान्नुपर्छ भन्ने छैन, बट मेरो हिसाबमा मैले सोचेको कुरा म अगाडि राख्दैछु। तपाईँहरूलाई बेमती छ भने प्लिज विमति जनाउन पनि सक्नुहुन्छ। Let's debate यसमा। मेरो हिसाबमा first line manager is not a boss, ऊ बोस होइन। That first line manager is the field trainer, जो चाहिँ एउटा सक्सिडेड मेडिकल रिप्रेजेन्टेटिभ हो। एउटा सक्सिडेड मेडिकल रिप्रेजेन्टेटिभ जो सक्सेस भयो त्यो रोलमा, अब उसले फिल्डमा गएर ट्रेनिङ दिइरहेको छ। And that first line manager is not a boss. So that's my clear definition about first line manager. But first line manager हुने बित्तिकै उसले सबै चिज छोड्न पाउँदैन, किनकि कस्टमर सर्भिस, कस्टमर कल होइन, customer coverage, customer average, frequency maintain गरेको हुन्छ। जस्तै म एमआरको कुरा गर्न जान्छु, हेर्नुहोस् अर्को रोल के आउँछ भने कस्टमर सर्भिसमा रोल आउँछ। यदि कस्टमर सर्भिसमा हेर्ने हो भने एमआरले के गर्नुहुन्छ, एमआरको जबमा के गर्नुपर्छ भने प्रमोट राइट डक्टरलाई राइट प्रोडक्ट प्रमोट गर्नुपर्ने हुन्छ होइन, प्रोडक्टको स्ट्राटेजीहरू डेलिभरी गर्नुपर्ने हुन्छ, प्रोडक्टको इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ, इनपुट युटिलाइजेसन गर्नुपर्ने हुन्छ, and as well as relationship selling गर्नुपर्ने हुन्छ। तर फर्स्ट लाइन म्यानेजरले यो सबै चिज गर्दा गर्दै पनि उहाँलाई अझै एडेड रेस्पोन्सिबिलिटिज के आउँछ in term of customer service is, job MR हुँदाखेरि उहाँले 100-150 जनाको कस्टमरलाई मात्र म्यानेज गरे पुग्थ्यो। Now first line manager he should manage those MR 150 doctors multiplied by number of MRs. मानिलियो तपाईँ 4जना एमआरलाई ह्यान्डल गरिराख्नु भएको छ भने 150 multiplied by 4 times it's is 600 doctors you have to manage. Okay, तर फर्स्ट लाइन म्यानेजरले 600 जना कस्टमर त म्यानेज गर्नलाई भयङ्कर गाह्रो हुन्छ। म सजेसन के दिन चाहन्छु भने for the success of the newly appointed first line manager, please make your own list. जो 4जना एमआरकोबाट तपाईँको लोयल कस्टमरको बेस छ त्यसबाट तपाईँले आफ्नो छुट्टै लिस्ट बनाउनु, सो that त्यसलाई तपाईँले दिनुहोस् कि एकाउन्ट म्यानेजमेन्ट अथवा कि कस्टमर म्यानेजमेन्ट भनेर नाम दिनुहोस्। Then you have to manage there. So हेर्नुहोस्, फर्स्ट लाइन म्यानेजर हुने बित्तिकै तपाईँको डक्टर लिस्ट कहिले पनि हट्दैन। डक्टर लिस्टमा नयाँ डक्टर एडेड हुन्छन् है, that is the added responsibilities of the first line manager. So नयाँ डक्टरलाई तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ, नयाँ कस्टमरलाई म्यानेज गर्नुपर्ने हुन्छ, नयाँ रिटेललाई म्यानेज गर्नुपर्ने हुन्छ। That is the added. अब यहाँनिर कोही साथीहरूको फ्रस्ट्रेसन कहाँनिर आउँछ भने ओके म त एमआरआई ठिक थिएँ यार, 600 जनाको किन टेन्सन लिइराख्ने। जो साथीले रेस्पोन्सिबिलिटी बुझ्नुहुन्न उहाँले 600 जनाको टेन्सन बोक्नुहुन्छ। जो साथीहरूले रेस्पोन्सिबिलिटी बुझ्नुहुन्छ ती एमआरको लोयल कस्टमरको बेसलाई कि एकाउन्ट म्यानेजमेन्ट मात्र ह्यान्डल गर्नुहुन्छ अरू कि कस्टमर म्यानेजमेन्ट मात्र ह्यान्डल गर्नुहुन्छ, then it will be more easy for them. Okay, अर्को हुनसक्छ सायद एमआरले जसरी काम गर्छ राइट वेमा डक्टर कल गर्ने यो सबै चिजहरू गरिरहेको हुन्छ। First line manager should observe उनीहरूको एक्टिभिटी, इन क्लिनिक एक्टिभिटीहरू अब्जर्भ गर्नुपर्ने हुन्छ। एन्ड अब्जर्भ गरेर चाहिँ युजली अरू फर्स्ट लाइन म्यानेजरहरूले चाहिँ एकदम पनिस गरिरहेको देख्छु। त्यही भएर चाहिँ इन फिल्डमा चाहिँ डिस्प्युटहरू स्टार्ट हुन्छ। सो त्यो केसमा म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु, न्युली अपोइन्टेड फर्स्ट लाइन म्यानेजरलाई please observe to correct, not to punish. Please help them to make correction. Mistake सबैबाट हुन्छ। हेर्नुहोस्, तपाईँ फर्स्ट लाइन म्यानेजर हुनुहुन्छ आज, तर हिजो तपाईँ त्यही मिस्टेक गरेर फर्स्ट लाइन म्यानेजर हुनुभएको। Please observe to correct, not to punish. So that is the correction is the added responsibilities of the first line manager. हिजो एमआर हुँदाखेरि तपाईँलाई करेक्सन कसैले गराइरहेको थियो त्यो पनि सोच्नु होला है। एन्ड यो पोजिसन चाहिँ एउटा एक्वायर्ड गरेको पोजिसन हो, किनकि त्यो चिज सबै तपाईँले गरेर आउनुभएको छ। यो एक्वायर्ड पोजिसन हो। सो यसमा चाहिँ तपाईँले मान्नुहोस् कि एकाउन्ट म्यानेजरमा मोर एक्टिभ हुनुपर्ने हुन्छ, एज वेल एज तपाईँले चाहिँ आफ्नो कलिगलाई चाहिँ करेक्ट गर्नुहोस्, पनिस नगर्नुहोस्। सो एडेड रेस्पोन्सिबिलिटी मैले तपाईँलाई कस्टमर सर्भिसको पर्सपेक्टिभमा दिएँ। If you touch, okay, यदि तपाईँलाई यो चिज मन परेको छ भने please type CS customer service CS in the chat box. यदि तपाईँलाई मन परेको छ भने, यदि मन परेको छ भने type CS in the chat box. Then I go to the other perspective of the other responsibilities of the first line manager and the newly appointed first line manager.
ओके, मैले यहाँ केही क्वेसन पनि देखिरहेको छु। दिनेश भारद्वाजजी लेख्नुहुन्छ, "How to handle aggressive doctors while meeting into, let me see, into his chamber." Okay, so next topic, म कुनै दिन यो टपिकमा आउँछु दिनेशजी। Okay, how to handle aggressive doctor while meeting in his chamber. So म यसमा चाहिँ सेलिङ मोडल कुनै लिएर आइरहेको छु। ओके, सो दुई तिनजना साथीहरूले मलाई रेस्पोन्स दिनुभएको छ, CS, CS, CS. I hope I am making sense to you and please share this video. तपाईँको टिम मेम्बर, कलिगहरूलाई सेयर गर्नुहोस्। म ओन्ली फर्स्ट लाइन म्यानेजरको मात्र कुरा गरिरहेको छैन, सायद एमआरको पनि कुरा गरिरहेको छु। उहाँ तपाईँहरूको कलिगहरूलाई मन पनि पर्न सक्छ, मन पर्ला पनि, होइन? प्लिज सेयर गर्नुहोला यो भिडियो, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सो that future डेजमा फेरि म यो चिज लिएर आउँछु। तपाईँको आफ्नो ग्रुपमा सेयर गर्नुहोला है त। सो अर्को म एउटा एडेड रेस्पोन्सिबिलिटी लिन आउँदैछु भन्दैछु, that is called prescription generation. Usually एमआरले prescription जेनेरेसनको process follow गर्दाखेरि it is charge from planning, RCPA, call objective set गरेर with presentation, objection handling and then closing or the prescription demand and analysis, यो प्रोसेस फलो गरेको हुन्छ र लास्टमा यो प्रोसेसलाई चाहिँ एक्नोलेज गर्छ उसले। बट फर्स्ट लाइन म्यानेजर हुँदै गर्दाखेरि चाहिँ युजली मैले फिल्डमा चाहिँ के देख्छु भने नि, जो एमआरले चाहिँ डिटेल गर्छ नि, डिटेल गरिसके पछाडि फर्स्ट लाइन म्यानेजर साइडमा उभिएर "Thank you so much, doctor," and then he leaves. Okay, so यति मात्रैले गरेर तपाईँको रोल रेस्पोन्सिबिलिटिज पुरा हुँदैन सर। सो यहाँनिर म तपाईँहरूलाई एउटा एडेड रेस्पोन्सिबिलिटिज के भन्न चाहन्छु भने, एमआरले जब काम गर्नुहुन्छ, एमआरको काम गराइमा के आउँछ भने, एमआरको काम गराइमा भल्युम सेल्समा फोकस हुन्छ। उसलाई मानिलिउँ आज 1 करोडको टार्गेट छ भने उसको दिमागमा जुनसुकै प्रोडक्टबाट टार्गेट गरौँ, मलाई 1 करोड भए पुग्छ भन्ने सोच हुन्छ एउटा मेडिकल रिप्रेजेन्टेटिभको। He rarely bothers about the key product. But if you want to be a successful first line manager in future days, you must think about the product र त्यो प्रोडक्टको सेरोफेरोमा एक्टिभिटी। युजली मेडिकल रिप्रेजेन्टेटिभले कल प्लानिङ गर्दाखेरि उसलाई जुन प्रोडक्ट कम्फर्टेबल हुन्छ, त्यही प्रोडक्टमा चाहिँ कल प्लानिङ गरिरहेको देखिन्छ। But first line manager should consider the key product or the profitable product for the organization र त्यसको बेसिसमा कुनै एक्टिभिटी गराउन सक्छ, अथवा डिटेलिङ एक्टिभिटी होस्, अब्जेक्सन ह्यान्डलिङ होस्, in chamber activity or the scheme or the campaign, whatever activities he do, त्यसले चाहिँ प्रेसक्रिप्सन जेनेरेसनमा टेवा पुग्छ। सो युजली प्रेसक्रिप्सन जेनेरेसनको प्रोसेस एउटै हो, तर first line manager should be more concern about the product, revenue product and activity, जसमा चाहिँ जुन पिएमटीले दिएको स्ट्राटेजिक इम्प्लिमेन्टेसन, त्यसलाई चाहिँ रोल आउट गर्नुपर्ने हुन्छ। सो प्रेसक्रिप्सन जेनेरेसन प्रोसेसमा first line manager should consider product and activity. Okay, so as well as त्यो मात्र नभएर अर्को के हुन्छ भने medical representative may be thinking of the product एभाइलेबिलिटीमा हेरिरहेको हुन्छ मेडिकल रिप्रेजेन्टेटिभले। त्यहाँ पनि फर्स्ट लाइन म्यानेजरको एडेड रोल आउँछ है, किनकि त्यहाँ एभाइलेबिलिटी मेडिकल रिप्रेजेन्टेटिभले गरेर मात्र पुग्दैन। Maybe had wholesale, retail, hospital, payment एसिस्टेन्सको लागि मेडिकल रिप्रेजेन्टेटिभले काम गरिरहेको हुन्छ, सप्लाई चेन सबै काम गरिरहेको हुन्छ। बट फर्स्ट लाइन म्यानेजरको added responsibilities not to replace MR there, but he should be accountable for the overall 20% of the key customer. Okay, so product एभाइलेबिलिटीमा पनि फर्स्ट लाइन म्यानेजरको उत्तिकै रोल छ है त। साथसाथै अर्को म एडेड रेस्पोन्सिबिलिटिजको कुरा गर्दै जाँदाखेरि म तपाईँलाई भन्दैछु कि इम्प्लिमेन्टेसन अफ स्ट्राटेजी, किनकि हामीलाई पिएमटी अथवा marketing manager or the product planning डिपार्टमेन्टले चाहिँ हामीलाई जुन स्ट्राटेजी दिएको हुन्छ, medical representative may be thinking on the execution level, होइन? एक्जिक्युसन लेभलमा उसले सोचिरहेको हुन्छ, बट त्यसमा चाहिँ timely submission of the report आएको नआएको, यो सबै चिज चाहिँ first line manager should be monitoring. Medical representative may be thinking on the feedback and the promotion of the activities or the product and the competition को बारेमा सोचिरहेको हुन्छ भने, but first line manager should consider the feedback.
कतिपय केसमा फर्स्ट लाइन म्यानेजरको यहाँनिर अलिकति गल्ती के हुन जान्छ भने उसले मेडिकल रिप्रेजेन्टेटिभको फिल्ड वर्कबाट आएको फिडब्याकलाई चाहिँ प्रोडक्ट मार्केटिङ टिम PMT अथवा मार्केट प्लानिङ टिमलाई चाहिँ टाइममा फिडब्याक दिन नसकेर चाहिँ फेरि सेम टाइपको स्ट्राटेजी, फेल्ड स्ट्राटेजी आएर चाहिँ इम्प्लिमेन्ट गर्न लागि स्ट्रगल देखिरहेको छु मैले। So first line manager should be the bridge to the PMT or the market planning department based upon the feedback received from medical representative. First line manager should consider himself as a bridge between PMT, HR and the medical representative. So that is the implementation strategy for the first line manager. जहाँ चाहिँ उसले त्यो स्ट्राटेजीहरू चाहिँ एक्जिक्युसन भएको हेर्न सकोस्, एज वेल एज मार्केटबाट फिडब्याक लिनुपर्छ। ओके, सो एडेड रेस्पोन्सिबिलिटिजमा यहाँनिर ब्रिज रोल देख्छु मैले, होइन? सो एज वेल एज अर्को भनौँ न, इम्प्लिमेन्टेसन स्ट्राटेजीमा कहिलेकाहीँ नयाँ इनिसिएसनहरू स्टार्ट भएको हुन्छ कम्पनीबाट। सो त्यो केसमा MR may be thinking of the giving suggestion on the business development, but first line manager should recommend the plan. He should recommend the plan on the new initiative. Individual territory wise plan हेर्नुहोस्, आजको दिनमा जुन हामी इन्डस्ट्रीमा काम गरिरहेछौँ, हामीहरू मी टू भन्छौँ प्रोडक्ट, जसलाई चाहिँ जेनेरिक प्रोडक्टमा काम गरिरहेछौँ। आज सायद देउराली जनताको भएको प्रोडक्टहरू 10वटा कम्पनीसँग मिल्छ, अरू ती अरू कुनै क्वेस्टसँग भएको अरू कुनै कम्पनीसँग 10वटा प्रोडक्ट मिल्न जान्छ। So that is called the generic market. So generic मार्केटमा न्यू इनिसिएटिभ कम्पनीले स्टार्ट गर्छ एन्ड the initiative पनि उस्तै उस्तै टाइपको इनिसिएटिभ हुन्छ। But first line manager should consider whether this initiative really helpful on your territory or not, or over your people or not. He should recommend the plan to the PMT department. That is the added responsibilities. As well as organization recruitment, always vacancy, attrition भइरहेको देख्छु मैले। सो यहाँनिर फर्स्ट लाइन म्यानेजर एमआरको चाहिँ एउटै रेस्पोन्सिबिलिटिज हुन जान्छ। In term of recruitment responsibilities, they should scout and suggest the good candidate, होइन? आफ्नो टिमको लागि राम्रो क्यान्डिडेट चाहिँ सजेस्ट गर्न सक्नुपर्ने हुनुपर्छ। Of course there is added benefit as well. जब तपाईँले अर्गनाइजेसनमा चाहिँ सायद धेरै अर्गनाइजेसनले यो नियमहरू राखेको छ जसलाई रिफरल इन्सेन्टिभ पनि भनिन्छ। यदि तपाईँले रिक्रुट गर्न सक्नुहुन्छ भने then referral incentive, that is the better chance to earn more money. And not only that but also the good credibility establish हुनसक्छ यदि तपाईँले चाहिँ राम्रो क्यान्डिडेट ल्याउन सक्नुभयो भने टिमवर्क हुनसक्छ, as well as the good network पनि हुनसक्छ। यदि कम्पिटिटरबाट निकाल्न सक्नुभयो भने तपाईँहरूको कम्पिटिटर पनि विक हुनसक्छ, कम्पिटिसन पनि विक हुनसक्छ। सो रिक्रुटमेन्टमा पनि फर्स्ट लाइन म्यानेजरको उत्तिकै रेस्पोन्सिबिलिटी छ। Whether second line manager is more responsible for people development or people management or the recruitment, but first line manager is also equally responsible for the recruitment. And of course career progression it's your choice, होइन? सो म एउटा लास्ट एउटा टपिक पोइन्ट लिन गइरहेको छु, that is called career progression. First line manager should consider first the medical representative career progression. Okay, तपाईँको इन्सेन्टिभ मैले कति कमाउँदैछु होइन, मेरो टिमले कति कमाउँछ, that should be his added responsibilities. मैले मेरो टिमको इन्भेस्टमेन्ट अथवा इन्क्रिमेन्ट कसरी जोगाउन सक्छु, इन्क्रिमेन्ट कसरी बढाउन सक्छु, that will be the first added responsibilities of the first line manager. मेरो टिमले कसरी धेरै अर्न गर्न सक्छ, that should be the first thing you should consider. मेरो टिम कसरी मोटिभेट हुनसक्छ, that should be the first thing you consider yourself. And त्यस पछाडि मात्र अनि आफ्नो सोच्नु होला कि अब मेरो करियरको एडभोकेट त म नै हुँ। एन्ड then यदि तपाईँ तपाईँको करियरको एडभोकेट हो भने have you ever shared your plan with your senior or not? That is the question mark which I am giving to you. हेर्नुहोस्, तपाईँ करियरमा ग्रो गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो प्लानिङ, आफ्नो सेयरिङ चाहिँ ठुलो म्यानेजरलाई दिनै पर्ने हुन्छ, सिनियर म्यानेजरलाई। ओके, सो यति भन्दै गर्दाखेरि मैले आज 5-6वटा टपिक कभर गरेको छु। सर्टमा मैले लिएँ। यो सबै चिज मैले आज हाफ एन आवरको लाइभमा कभर गर्न मलाई गाह्रो थियो, तैपनि मैले एउटा एटेम्प्ट गरेको छु, होइन? So first line manager should consider the customer service as well. Prescription जेनेरेसनमा उसको रोल बसि नै रहन्छ।
प्रोडक्ट एभाइलेबिलिटीमा फर्स्ट लाइन म्यानेजरले काम गर्नै पर्ने हुन्छ र अझै एडेड रेस्पोन्सिबिलिटिज हुन्छ त्यहाँनिर। स्ट्राटेजी इम्प्लिमेन्टेसनमा first line manager is a key person. New इनिसिएटिभमा first line manager should recommend some plan. Recruitment प्रोसेसमा first line manager should build their team. Career progression and अर्निङमा पहिला टिमको डेभलपमेन्ट हेर्नुहोस् एन्ड then आफ्नो एडभोकेट गर्नुहोस्। यदि तपाईँसँग कुनै प्लान छ भने प्लिज सेयर गर्नुहोला आफ्नो सिनियर म्यानेजरहरूसँग। So if you are finding interesting about this 4, 4, 5, 6 topic which I have covered, then type I in the chat box. It give me motivation है, त्यसले चाहिँ मलाई मोटिभेसन दिन्छ यदि तपाईँलाई चाहिँ यो मिनिङफुल लागेको छ भने। Otherwise I'm just spending my time or the wasting my time. Maybe I may do some other things rather than doing this, okay? So if you are finding interesting about the topic which I have covered, then type I in the chat box. Thank you, Raghuji. And please also share this video with your team member, WhatsApp group होला, Messenger group होला, please त्यहाँ share गर्नु होला so that अरू साथीहरूले पनि केही इन्साइट पाउनुहोस्। So let me summarize, आजको टपिक म समराइज गर्न चाहन्छु। मेरो कन्सिडर हेर्ने हो भने, मेरो हिसाबमा हेर्ने हो भने medical representative is the real doer हो, the PSO is the real doer. He is the in charge of the territory. No, sorry, he is the real doer, but first line manager is the in charge of the territory. चाहिँ पुरै इन्चार्ज हो यहाँ। मैले फर्स्ट लाइन म्यानेजरलाई कन्सिडर गर्छु भने एक्चुअली भने first line manager is the on job trainer with added responsibilities of supervision. Okay, manager भन्दा अझै कन्डिसन हेर्ने हो भने MR is so powerful and authority चाहिँ एमआरकै धेरै हुन्छ। अर्गनाइजेसनले धेरै चिज फिडब्याक लिँदाखेरि चाहिँ एमआरको फिडब्याक लिन्छ, फर्स्ट लाइन म्यानेजरको पर्सपेक्टिभले लिँदैन। So MR is more powerful and authoritative than the first line manager. But first line म्यानेजरको जुन पावर आउँछ नि, that comes with the added responsibility. The great powers comes with responsibility, Spider-Man. Okay, so यति भन्दै म आजको लाइभ सेसन यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो दिउँसभरि बोल्दा बोल्दा घाँटी पनि बसिसकेको छ। आज मेरो लाइभ सेसन यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। अब मेरो नेक्स्ट लाइभ हुनेछ सोमबार साँझ 8 बजे, छुट्टै टपिकमा आउँदैछु, मेबी अलिकति भिन्न टपिक, रेस्पोन्सिबिलिटिजमै अलिकति भिन्न टपिकमा आउँदैछु। एज वेल एज साथीहरूले केही क्वेसन एड गर्नुभएको छ, त्यो क्वेसनलाई चाहिँ कसरी कन्सिडर गर्न सक्छु त्यो टपिकमा, म त्यो चिज लिएर आउँदैछु। Till then, bye bye, good night and enjoy. Thank you so much for attending.